शिक्षक सेवा आयोगले लिइने मावि, निमावि र प्राविको प्रथम पत्रको लागि एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ। यहाँबाट हरेक साल विभिन्न प्रश्नहरू आउने भएकोले भिडियो अनिवार्य छ है। यदि नामको लागि मात्र आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो नहेर्दा पनि हुन्छ है। र जति साथीभाइ बहिनीहरू मनैदेखि तयारीमा लाग्नु भएको छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला है। यहाँबाट हजुरलाई धेरै फाइदा हुनेछ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने विद्वान को हुन्? ल यसको चाहिँ सही उत्तर हो बफन। यो प्रश्न हरेक एक्जाममा आउँछ है। ल त्यसै गरी दोस्रो प्रश्न, सौर्यमण्डल अन्तर्गत के के पर्छन्? सौर्यमण्डलमा सबै कुराहरू पर्छन् है। ए बी सी मा दिएको सबै कुराहरू सौर्यमण्डल अन्तर्गत पर्छन् है। सो सही उत्तर हो अप्सन डी माथिको सबै। त्यसै गरी तेस्रो प्रश्न, पुराणहरू कतिवटा रहेका छन्? ल यस प्रश्नको चाहिँ सही उत्तर हो 17वटा। प्रश्न यस्तै आउने हजुरको इक्जाममा है साथीहरू। सो एक एक प्रश्न रिपोर्ट गर्दै जानुहोला। त्यसै गरी चौथो प्रश्न, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो? ल यसको चाहिँ सही उत्तर हो 19 दिन चलेको थियो है। ल त्यसै गरी पाँचौँ प्रश्न, तलको मध्ये कुन जिल्लालाई झुलुङ्गे पुलको नामले चिनिन्छ? यसको अप्सन म हेराउँदिनँ है, यो हजुरहरूको लागि क्लास वर्क हो। निरन्तर अध्ययन गर्ने विद्यार्थीलाई पक्कै पनि यसको सही उत्तर थाहा होला है। सही उत्तर थाहा छ भने कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है। सही उत्तर कमेन्ट गर्नुहोला। अहिले मेहनत गर्नुहुन्छ भने भविष्यमा सुख पाउनुहुन्छ, तर यो समयमा मनोरञ्जन गर्नुहुन्छ भने भविष्यमा रुनुपर्छ है साथीहरू। यसको तात्पर्य के हो भने अहिले टाइम हजुरहरूसँग भ्याकेन्सी खुलेको छैन, खुल्नुभन्दा अगाडि हजुर आफ्नो तयारी पुरा गरिहाल्नुहोस्। यो कम्पिटिसनको इक्जाम हो, यसमा पास भएर हुँदैन है, अरूलाई पछि पारेर त्यो निर्धारित सङ्ख्यामा पर्ने हो। जस्तै 20 जनाको मार्क्स छ भने 20 जनाभित्र पर्ने हो है। एकैजनामा पर्नुहुन्छ भने नाम आउँदैन। अरूलाई पछाडि पर्नको लागि के गर्नुपर्छ त? अरूभन्दा बढी पढ्नुपर्छ, चाहिने कुराहरू अध्ययन गर्नुपर्छ है। बृहत क्षेत्रको ज्ञान हुनुपर्छ, प्रथम पत्र राम्रो हुनुपर्छ, लिखित राम्रो हुनुपर्छ, बल्ल हजुरको नाम आउँछ। त्यसैको लागि हाम्रो टिमले हजुरहरूको लागि प्रथम र द्वितीय पत्रमा आउन सक्ने प्रश्न उत्तर, सेट, नोट, आइक्यू, जीके, आइसिटीका प्रश्न यी सबै कुराहरू समेटेर पिडिएफ नोट निर्माण गरिएको छ। विगतमा धेरै मावि, निमावि र प्राविका साथीले लिएर अहिले नाम निकाल्न सफल हुनुभएको छ र अहिले पनि लिइराख्नु भएको छ। सो यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने यहाँ तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा हजुरले वाट्सएपमा मेसेज र कल गरेर तुरन्तै प्राप्त गर्न सक्नुहुन्छ है। त्यो पिडिएफ नोट लिएपछि हजुरको नाम आउने पक्का हो है। अहिले मूल्य पनि थोरै छ है, पछि लिनुहुन्छ भने मूल्य बढ्छ यसको। सो नलिएका साथीले सम्पर्क गरी अहिले लिनुहोस्। यो लिएपछि हजुरको शिक्षक बन्ने सपना पुरा हुनेछ है, त्यो मेरो ग्यारेन्टी हो। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ है। सातौँ प्रश्न, नेपालको कुल क्षेत्रफल मध्ये तराई प्रदेशले कति क्षेत्रफल ओगटेको छ? ल यसको चाहिँ सही उत्तर हो 17% है। आठौँ प्रश्न, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? ल यसको चाहिँ सही उत्तर हो जोर्डन। नौ प्रश्न, एम्पायर सिटी भनी न्युयोर्कलाई चिनिन्छ भने दरबारहरूको सहर भनी कुनलाई चिनिन्छ? दरबारहरूको सहर भनेर कोलकाता। त्यसै गरी दशौँ प्रश्न, गौतम बुद्ध कुटीलाई के भनिन्छ? सही उत्तर गन्धकुटी। एघारौँ प्रश्न, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अगाडि यसको कार्य कुन निकायले गर्थ्यो? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन बी सदर मुल्की खाना। त्यसै गरी बाह्रौँ प्रश्न, नेपालमा धान पछिको दोस्रो खाद्यबाली के हो? यो पनि हजुरहरूको लागि क्लासवर्क है, उत्तर थाहा हुनेले कमेन्टमा राख्नुहोला। तेह्रौँ प्रश्न, वैदेशिक सहयोगको सञ्चालित पहिलो कार्यक्रम कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए त्रिभुवन ग्रामीण विकास कार्यक्रम। चौधौँ प्रश्न, कृष्णसार लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर बर्दिया, यो बाघको लागि पनि प्रसिद्ध हो है। त्यसै गरी पन्ध्रौँ प्रश्न, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्छ? ल यसको चाहिँ सही उत्तर हो 50 युकेआई भन्दा तल है। सोह्रौँ प्रश्न, सरकारले विक्रम सम्वत 2078 देखि व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी वैशाख 1 देखि 7 है। सत्रौँ प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको हो? सही उत्तर सन् 1945 डिसेम्बर 27 को। अठारौँ प्रश्न, नेपालले सर्वप्रथम कुन देशमा राजदूतावास खोलेको थियो?
सही उत्तर बेलायतमा। 19औं प्रश्न, राष्ट्रिय सिमानाको हिसाबले बसाइसराई कति प्रकारका हुन्छ? सिमानाको हिसाबले एउटा आन्तरिक, एउटा अन्तर्राष्ट्रिय, आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुई प्रकारको है। ल, त्यसै गरी 20औं प्रश्न, वातावरण प्रदूषण अर्थात् वातावरण असन्तुलनको मुख्य कारण के हो? मुख्य कारण सबै हुन् है। एमा जुन दिएको छ त्यो पनि हो, बीमा जुन दिएको छ त्यो पनि हो, सीमा जे दिएको छ त्यो पनि हो है। सो सही उत्तर हुन्छ माथिको सबै हुन्। हजुरको समयको बचत गर्नको लागि तिनै अप्सन पढेन है, हजुरले चाहिँ एकछिन भिडियो पज गरेर पढिहाल्नुहोला। शिक्षा ऐन 2028 को आठौँ संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो? सही उत्तर 9+4। 22औं प्रश्न, मानव विकास अन्तर्गत सबभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो शिशु अवस्था है। ल, त्यसै गरी 23औं प्रश्न, उत्तेजना र प्रक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? यो त हजुरलाई थाहा नै होला है। सही उत्तर हो पुनर्बल। त्यसै गरी 24औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ विधागत विषयको कति प्रतिशत सैद्धान्तिक र व्यवहारिक पठन पाठन हुने व्यवस्था गरिएको छ? 50% सैद्धान्तिक हो, 50% व्यवहारिक हो है। यो त हजुरलाई थाहा नै होला। सही उत्तर हो अप्सन बी। यो प्रश्न अलिकति सिम्पल नै थियो। 25औं प्रश्न, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्छन्? लगानी, प्रक्रिया, उत्पादन तीनवटै पर्छन्। सही उत्तर माथिको सबै। ल, त्यसै गरी 26औं प्रश्न, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? शैक्षणिक प्रयोजन सोधेको छ है। ल, यसको चाहिँ सही उत्तर हो माथिको सबै। योजनाबद्ध शिक्षण गर्ने, सिकाइमा पुरस्कार र प्रशंसाको प्रयोग गर्न, शिक्षण नमुना निर्माण र विकास गर्न। ल, त्यसै गरी 27औं प्रश्न, कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? ल, यसको चाहिँ सही उत्तर हो अंश अभ्यास। प्रश्नमै उत्तर छ है, प्रश्नमा हेर्नु त अंश दिएको छ। ल, त्यसै गरी 28औं प्रश्न, कुनै एक पाठलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो एकाइ योजना। 29औं प्रश्न, शिक्षण विधि चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनुपर्छ? बालबालिकाका रुचि, इच्छा तथा बाल मनोविज्ञान, विषयवस्तुको स्वरूप र कक्षा कोठा व्यवस्थापन। एबिसी तीनवटै ठिक छन् है। ल, 30औं प्रश्न, कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूमा के के पर्छन्? यसको पनि सही उत्तर हो माथिको सबै। जुन क्वेसनमा माथिको सबै आयो त्यसमा टिक लगाइदिनुपर्छ है। धेरैजसो प्रश्नको उत्तर माथिको सबै नै हुन्छ। त्यसै गरी यस भिडियोको अन्तिम प्रश्न, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072लाई स्वीकृत गर्ने निकाय कुन हो? सही उत्तर अप्सन ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यो थियो पार्ट 1 को 30 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। छुटेका प्रश्नको बारेमा पार्ट 2 मा चर्चा हुनेछ है। त्यसै गरी अहिलेसम्म पिडिएफ नोट नलिएका साथीले यहाँ दिएको नम्बरमा सम्पर्क गरी लिन सक्नुहुनेछ है। त्यो लिएपछि यति बुझ्नुहोस्, शिक्षक बन्ने सपना पुरा हुनेछ।